आउनु आउनु। रोशन राई, रोशन राई आउनु आउने मेरो साथीहरू आमा। रोशन राई ऊ त्यो गाउने मेरो साथी हो क्या, ऊ त्यो गाउने गीत गाउने। रोशन राई, रोशन राई यता उता अगाडि खिच, अगाडि अगाडि खिच। आमा आउनु पर्छ नि, पुरा बस्न यहाँ खिच्ने भने के हो? यसले खिच्छ भनेर लाइट यसले यसो उहाँ गएर यता उता देख्नु देखेन, यता मलाई पनि देखेन। आउनु साथी यहाँ बस्न, यता देखाउने, यता हामी आउने, यता हिरो, यता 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 यहाँ यहाँ बस्न, मेरो साथी हो क्या रोशन राई। भित्र गयो, यता भित्र हेर्ने,
यसपालि त घरबारै होला कि?
यता यता
कोच खेमले कोच मेलिनालाई जिस्काइराख्नु भएको थियो। कोच मेलिनाको यसपालि घरबार भइसकेको छ।
रोशन राई
अब यो प्रश्न चाहिँ कोच मेलिनाले तपाईँलाई गर्नुपर्ने। कोच मेलिना, सोच्नु त्यो प्रश्न।
बस।
मैले गरेकै हो उहाँलाई, यसपालि त घरजमै होला कि भनेर उहाँलाई इसारा गरे हो क्या।
यो वर्ष यो गीत ठ्याक्कै मलाई म्याच खान्छ।
यता पनि होला है, तर यता पनि होला। हो
अब मे थर्डको फिनाले पछि चाहिँ रोशन पनि त्यही विचारमा रहेछ, यसपालि त घरबार होला कि नहोला भनेर।
रोशन राई,
हामी दाँत तिखार्दैछौँ है,
रोशन राई,
भोलि जित्यो भने घरबार गर्ने सोच हो। हेरौँ अब के हुन्छ भन्ने।
हामी दाँत तिखार्दैछौँ होइन, भोज खानु लाऊ
दाँत तिखार्दै हुनुहुन्छ अरे कि?
रोशन राई,
ए होइन, मेरो त घरबार भइसक्यो नि त।
आइरहेन रहेछ,
होइन। किन
ठिक छ, भोज चाहिँ खाउन नि त।
मलाई पनि थाहा थिएन।
उसको पनि मैले बिहेको भोज खाएको छु, दाँत तिखार्दैछु। खेमको त झन् डल्लै बाँकी छ। अब
उहाँले मासु नै खानुहुन्न, his veg,
रोशन राई,
ठिक छ भे।
त्यही भएर अब कसरी दाँत तिखार्नु किन चाहियो र?
खानु अनि दाँत
पनिर
एकछिन बस।
तिखार्नु पर्दैन।
खानलाई त पर्दैन।
ओके, दाँत तिखार्दै गर्नु कोच राजु, पर्फर्मेन्स चाहिँ कस्तो थियो आज?
रोशन राई
अब रोशनको अब नामै काफी छ, रोशन होइन, रोशन
यता देखाइदा, यता यो
Thank you, Jojo.
भनेको लाइट, प्रकाश हो नि त होइन।
यो दुईटा देख्न म पनि देखा अनि यता पनि देखा।
त्यसले गर्दाखेरि एभ्री टाइम रोशन स्टेजमा आउनुहुन्छ, स्टेजमा मजाले स्टेज सजाइदिनुहुन्छ, माहौल बनाइदिनुहुन्छ।
मजा। रोशन राई यता यता यता
There is no doubt कि उसको सिङ्गिङमा कुनै पनि कहीँ खोट एउटा ठाउँ पनि छैन।
Roshan Rai, the voice of Nepal, Melina Rai,
जसरी ऊ आफू पनि परिपक्व छ, उसको आवाज पनि त्यस्तै परिपक्व छ।
Roshan Rai.
त्यसले गर्दाखेरि अगाडि बढेको हेर्न पाऊँ, धेरै प्रगति गरेको हेर्न पाऊँ रोशन, र तपाईँलाई एकदमै धेरै भोट आओस्, अगाडि बढेको हेर्न पाऊँ र कोच मिलनलाई
यो मैले आज पठाइदिएको मेरो साथी हो क्या आमा। यो हेर्नु, यो गीत आउने, यो अस्ति मैले एकताल लिएर आएको थिएँ नि हर्षदले,
Thank you, thank you, thank you, thank you Jojo,
खुसी बनाउनुहोस् अझै vote धेरै लिएर
अस्ति यहाँ आएर
thank you Jojo.
होइन। त्यही शुभकामना।
ओके कोच मेलिना त्यही नै हुनुहुन्छ, त्यहीँबाट भन्नुहोस् कस्तो थियो त आज?
हजुर, यस हजुर, जोजोको कमेन्टलाई कपी गरेर पेस्ट एकदमै राम्रो गर्नुभयो आज पनि होइन, मलाई प्राउड फिल गराइदिनु भयो।
उता देखाउनु न,
Thank you very much Roshan, thank you very much.
Thank you, thank you.
र फेरि पनि सबैजना हाम्रो दर्शक श्रोतालाई हाम्रो रोशनको लागि धेरै धेरै भोट दिनुहोला, साथ दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु।
यता टाल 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 टाल।
So voting is still on. Roshan भोटको लागि अपिल गर्न सक्नुहुन्छ।
सबैले सम्पूर्ण दर्शकहरूको मायाले म यहाँसम्म आइपुगेको छु, टप 8सम्म। यानि कि तपाईँहरूको भोट, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाले नै म यहाँसम्म आइपुगेको हो र तपाईँहरूले गर्नुभएको भोट अहिलेसम्म खेर गएको छैन। म यहाँभन्दा माथि पुगेर होइन, टप 1मा पुगेर ट्रफी जितेको हेर्न चाहनुहुन्छ यदि तपाईँहरू भने, जतिले मलाई माया गरिरहनु भएको छ, अझै धेरै माया गरिदिनुहोस्, अझै धेरै भोट गरिदिनुहोस्।
रोशन राई, रोशन राई
त्यो भोटले मात्रै सम्भव छ कि त्यो ट्रफी मैले लिनको लागि, रोशन राईको नाममा त्यो ट्रफी आउनको लागि तपाईँहरूको भोट चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको आशीर्वाद चाहिन्छ, तपाईँहरूको सल्लाह सुझावसँगै त्यो म आत्मसात गरेर गीत गाउने प्रयास गर्नेछु। तपाईँहरूको लागि पर्फर्म दिनेछु र अहिलेसम्म गरेको पर्फर्म पनि तपाईँहरूको लागि हो र तपाईँहरूको माया सधैँ पनि म सदा सर्वदा मेरो शिरमा राखेर हिँड्नेछु।
पटेर राख, पटेर
मलाई भोट गर्नुहोला। Thank you.
यस, पक्कै पनि 8 ट्यालेन्ट मध्ये कसले ट्रफी उचालेको हेर्न चाहनुहुन्छ त्यो निर्णय अब दर्शकहरूको हातमा छ। रोशनको पनि भोटिङ लाइन अझ पनि खुल्ला छ, अगाडि बढेको हेर्न चाहनुहुन्छ भने
त्यो भिडियो पनि हुन्छ, एउटा फोटो खिच्दा यो आउने गर्छ।
टिम मेरिनालाई रिप्रेजेन्ट गर्दै टप 8 सम्म पुग्न सफल दुई ट्यालेन्ट मध्ये एक ट्यालेन्ट हुनुहुन्थ्यो रोशन राई। र अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ, तर त्योभन्दा यो जानकारी यहाँहरूको लागि राखि नै हाले।
ए
Vatsalya Natural IVF presents The Voice Kids Season 4 को डिजिटल अडिसन अब केही दिनको लागि मात्रै खुल्ला छ। यदि यहाँहरूको बालबालिकामा गीत गाउने प्रतिभा छ र उहाँहरूको उमेर 6 वर्षदेखि 14 वर्षभित्र छ र the voice किड्समा आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा उहाँहरूको सानो भिडियो क्लिप बनाएर सम्पूर्ण डिटेल सहित तपाईँले पठाउन सक्नुहुनेछ।
फोटो खिच त, फोटो खिच। उसले Voice of Nepal video पहिला त फोटो खिचिस्।
वेल, अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ team खेलबाट।
The Voice of Nepal Season 6 winner Roshan Rai.
Let's welcome Prashish Pandey.
खिचिस्। यसलाई राख्दिउँ, राख, पट्टि राख।